गाइस, स्वागत छ सबैलाई फेरि पनि मेरो नयाँ भिडियोमा।
यता हो गाइस, बस्नु भएको छ गाइस।
अहिले चाहिँ दिउँसोबाट सुरुवात गरिरहेको छु मैले भिडियो। आज चाहिँ हामी यहाँ के हो गिटी बोक्न आएको देउरालीमा, हाम्रो गाउँको देउरालीमा।
देउराली।
हामी चाहिँ यहाँ शीतलो मार्दै यस्तो घाममा, घाम चाहिँ यस्तो छ।
आज मार्दैछौँ गाइस।
भाइरल बोय यता काले दाई,
गाइस हो, हाम्रो गाउँको ड्याम हो गाउँ।
काले दाई अलिक सेन्टीमा छ हिजो। भाइरस हो तपाईँ, भाइरस हो, रक्सी लडाउने भाइरस हो।
भाइ रक्सी लगाउने
काले दाई हिजो रक्सी खान नपायो भनेको त पछि त खान पाएर नि यस्तो हाँस्यो है त, खान नपाएको यस्तो छ, गाह्रो छ।
गाह्रो भयो।
आइच।
गाइस।
के गर्ने गाइस, जेस रमाइलो छ मादर। यहाँबाट चाहिँ हाम्रो स्टोरीबाट चाहिँ हाम्रो चाहिँ तल जान्छ।
हाम्रो यो देउराली शीतल
यो घर खतरा छ है।
पुरुङ गाउँको डाँडा त्यो हो गाइस, त्यो डाँडा यो चाहिँ त्यो प्लानघरी डाँडा हो।
क्यानगारी।
यो पुरुङ गाउँ डाँडा हो त्यो।
हाम्रो गाउँ त्यहाँ थियो है पहिला है।
पहिला त्यहाँ थियो, अहिले पहिरोले तल ल्याएर राख्यो होला।
यो त
अहिले गाडीको रोड आयो यहाँ गाइस, हो गाडी रोड आयो।
जाने बाटो। रक्सी लडाएन हिजो?
रक्सी लडान हिजो के लडाउने, गर्मीले चाँडै नै माथि जान्छ भनेर नलडाएको रक्सी।
के के लडायो हिजो?
रक्सी लडाउने डेन्जर यहाँ छ।
मान्छे राम्रो छ जेस।
यहाँ छ एउटा रक्सी लडाउने मान्छे।
यहाँ छ एउटा रक्सी लडाउने मान्छे कालदाई।
चार बोतल लडाउने मान्छे भन्थ्यो है।
शीतलो ताप्दै है त साथीहरू, हामी चाहिँ यस्तो मौसम चाहिँ यस्तो मिठो भइरह।
मौसम आजको राम्रो छ।
रसनीको बुढालाई पनि रक्सी लडाउनु।
लुकाएर गएको छ स्कुल। गाइस हो, लुकाउनु बस्छ।
यो चाहिँ पोखरा बेगनासतालबाट आएको बस, यो चाहिँ भुजुङ जान्छ है त। कति साथीहरूले थाहा छैन होला, यो चाहिँ भुजुङ जान्छ।
यो भुजुङ जान्छ निदाको बस्छहरू।
यो मान्छे चाहिँ यही मालिङमै आउँछ।
म मालिकको मान्छे हो।
सही हो। अब किरा यसरी हिँड्दै आएको छ है त गाइस। हो साथीहरू, यहाँ हाम्रो गाउँको किरा आएर भाषामा एकचोटि नमस्ते गर्नु न, हात देखाउनु न, यसरी सलाम गर्नु न यसरी।
हो त्यो हो, त्यहाँ निस्क्यो ल है, भाइरल बुढा हो।
यहाँ हाम्रो गाउँको किरा बुढो है त।
ल है,
ल ल ल
My name is पैसा गाउँको टासबहादुर लके किराबुढा लके।
ओ my God,
सही सही। ओ भातोपाको हात हेरौँ न, एकचोटि हात देखाइदिउँ न। हाम्रो बुढोको यहाँ खतरा छ क्या हात।
हाम्रो बुढाको ठिकै
यो डिजाइन खतरा छ क्या।
मेरो हात काटेको थियो हजुर, डाक्टरहरूले गल्ती गरिदिए के गरिदिए, हात यस्तो डुणाको डुणै भयो, त्यही
बुढो बनाइदियो।
मुड्की गर्नु न राम्रोसँग भातो।
टुप्रो भएन, यस्तोको यस्तै भयो। अब के गर्ने?
हात त यस्तोको यस्तै है भातो है।
तपाईँहरू नेर आएर निको हुन्छ भने म आउनु पर्यो खत्तै।
हाम्रो गाउँको किरा बुढा भनेर चिनिन्छ है त। कहाँ जानु लाग्यो भातो?
कालो कुकुर किन हिँड्ने होला?
भातो कहाँ जानु लाग्नुभयो?
लाने हो।
ल है त, हामी चाहिँ अब यहाँ यो बोकेर जान्छौँ। कालदाई चाँडो चाँडो, कालदाई यहाँ काली छ। सही। अब चाहिँ म चाहिँ यहाँ चाहिँ यसो उकालो चढेर हामी यहाँ माउन्ट एभरेस्ट चढेर पानी खानु पऱ्यो। टक्क यहाँ चाहिँ हाम्रो चाहिँ पानी खाने ठाउँ छ है त साथीहरू। आ ल खानुहोस् त दाई।
गाइस हो, यो मूलपलाको यो पानी हो, आशा र मूलपलाको पानी हो।
यिनले खान्छन् क्या राम्रोसँग।
जाँड नपानी पानी खानुपर्छ।
ल है त, मौसम चाहिँ यस्तो भएछ है त घाम लगाएर। अब मेरो पालो है त पानी खाने, टक्क पानी खान्छु म चाहिँ।
अब चाहिँ हामी चाहिँ यो बोकेर जान्छौँ। हामी दुइटा यो बोक्ने काल्दै, हामी दुइटा यो बोक्ने। काली काली त्यो मुख ए गर्न, तेरो मुख खतरा देखाइँदैन काली।
यसलाई बिस्तारै माथि लैजाउँ।
ए आइज खतरा गर्दै। ओए ओए हातले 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 ओए हातले ओए हातले त यो मादा चोटले त हातै नदिँदो रहेछ मुजी। सय काल्दाई हेर न फेरि अब ऊ मात्रै यस्तो गर्नु खोज्छ कि अब यिन त किसिमको छ क्या यिन त।
यस्तो बेटी बोकेर बनाउनु हो।
ल हामी चाहिँ अब यो बोक्छौँ है त केटा। महसुस भइरह दाइ,
चाहिँ है।
कस्तो फिल भइरह भनेको यिन त
ए फिल भइरहेछ, दुःख पास,
फिल भइरह, यिन त खराब छ यिन त। है त हामी चाहिँ अब बोरी बोकेर यो गिटी बोकेर लाग्दैछौँ हामी काम गर्नेतर्फ।
दुःख पास लाग्दैछौँ। गाउँको बाटो बनाउँदैछौँ,
साथीहरू यो बाटो चाहिँ हामी चाहिँ वडाले छुट्याएको हो, बजेट वडाले छुट्याएको। हामी चाहिँ टक्क हाम्रै गाउँको त्यो पोखरी टोलमा बनाएको हो यो चाहिँ, वडाले छुट्याएको गाउँपालिकाले।
बनाएको
जस ठिकै हो, पैसा अलि धेरै छुट्याएर ठिक हुन्थ्यो, थोरै छुट्याएछ बिजोग भइरह। यसरी बोक्नु परेछ। ल यही बाटो है त साथीहरू, हामीले बनाएको बाटो यही हो। टक्क यसरी यसरी बनाएको छ, यस्तो छ है त। हल्का अलि गाह्रो साह्रो छ तैपनि राम्रो छ बाटो। यताबाट जोडेर यता है त टक्क लाएर अझै देखाउँछु अगाडिबाट। यहाँ चाहिँ अलि बनाएन।
दुइटा गिटी तल लैजा, दुइटा माथि राख। दुइटा उँधो लैजा।
कहाँ माथि राख्ने, कहाँ माथि राख्ने दाइ? यहाँ राखिदिउँ। ल यहीँ है त आज बनाएको चाहिँ। मतलब आमा यो बाटो है त बनाएको चाहिँ। दुइटा माथि राख भन्छ, दुइटा तल राख भन्छ। ल है त बाटो चाहिँ यस्तो छ। के हो त्यहाँ त्यो के फोरेको हामीलाई दिन्न? यो चाहिँ मालिङ्गे भोटे है, मनाङ्गे भोटे होइन, मालिङ्गे भोटे, मालिङ्गे भोटे, मालिङ्गे भोटे होइन त। भात तपाईँ भोटे होइन त अनि? भोटे भएर भोटे हो भन्दैन यार। ऊ घर गएको बुढोहरू खतरा खतरा छ है।
खतरा खतरा छन् बुढाहरू बलियो बलियो।
अघि यस्तो यस्तो गर्न आएको थियो, अहिले मासाले भन्छ बुढोहरू। हामीलाई दिन्न हो, के खाएको एक्लै एक्लै? यो दाइ त खराब रहेछ। कसले त यहाँ चाहिँ म र काले दाइ चाहिँ यहाँ मस्तले हावा खाँदै, काले दाइको तालु सेकाउँदै बस्दै, बुढाहरू यहाँ तल आउँदैछ। कति गर्ने मुजी हामी मात्र मस्त हेर्दै बसेँ त साथीहरू। टक्क लगाएर हाम्रो गाउँ चाहिँ फिजिएको छ, यता नि छ, यता नि छ। अझ यो डाँडा पछाडि पनि थियो, देख्दैन। त्यो चाहिँ कपुर गाउँ हो है। त्यो चाहिँ खोला सोतर एक पर्छ। यो सब खोला सोतर एक यतापट्टि छ, यतापट्टि चाहिँ
गाउँमा गाउँ
नालमा गाउँ छ। हाम्रो गाउँ चाहिँ जे होस् घेरिएको छ क्या जताततै यो। अब यता यता हेऱ्यो भने उता यता हेऱ्यो भने चाहिँ डडुवा सडुवा छ, अनि यता गिलुङ सिलुङ चरगाउँ बोझे तामुङ त्यस्तो त्यस्तो छ। गर्मी भएछ बाहिर बोके बोके।
मासु टिपेर खाएको पनि छैन।
यही है त बाटो बनाएको।
गाडी टिप्ने अब
ए त गर्मी को टिप्छ। हाम्रो आमा चाहिँ यहाँ लुसे
लुसेल बोला त्यसलाई
त्यसले मासु खान्छ, आज मासु दिने हो त्यसलाई।
यो त बोला नि आउँछ आउन।
आउँदैन अहिले पछि आउँदैन। ए यो चाहिँ हाम्रो गाउँ त है त। ल हामी चाहिँ यहाँ गिटी बोक्न ए बालुवा बोक्न गइरहेको छ। हाम्रो बाथ अब ल बाटो चाहिँ यस्तो छ है त। टक्क लगाएर धेरै गर्मी भएछ यार। हाम्रो गाउँघर चाहिँ यस्तो छ है। गाउँ राम्रो भएछ अहिले। काले दाइले बेल्चा बोकेर होला सायद। ल है त बाटो। लुची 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 यस यो चाहिँ मेरो घर। खै आमा आयो? ल यो चाहिँ मेरो घर है त साथीहरू। छोड्न छोड्न खेल्ने भनेर यो मासले। यो चाहिँ ठाटी ठाटी बस्ने कि खाल्दा एकछिन है, जाने जाने है, उस छैन होला। ल हामी चाहिँ यो बोकेर जाने। के गरे हाम्रो आमाले?
प्याज पाक्यो हो कि धाउरो पाकेको हो है, रैसीको पनि पाक्नु लाग्यो
यो बालुवा बोक्ने बालुवा।
एकछिन पर्छ नि यहाँतिर।
ओइ के हो यार काले यार। ल यता चाहिँ डाँडा गाउँ है त, डाँडा गाउँ। सर गर्मी भयो हौ मा।
आज ल्याएको त आज ल्याएको पनि टिपेको रहेछ, देखेर आउँदो पाखरी टिपेको थियो, पानी सुकेको थियो कि। तपाईँको त्यो खाएर खर्सानी दुई तिनवटा खाएपछि अलिकति राम्रो पनि भएछ, हात काँच पाउँदैन। ऊ आयो, ऊ आयो उता, यता यता।
कस्तो भयो आजको खाजा?
खाजा एकदम फर्स्ट क्लास टन टन भएर।
कस्तो भयो आज खाजा?
खाजा एकदम फर्स्ट क्लास टन टन भएर। यस्तो बजे हाम्रो त।
खै त यो त नरहेछ त।
ए मासु आउँदा नि यो त सिद्धो नि त गाउँमा खायो।
माग्नु न
ल है,
ल्याएर के हो त्यो?
ल है, यो भनेको रक्सी हाम्रो गाउँघरको अर्ग्यानिक रक्सी है, कोदोको प्योर प्योर रक्सी हो, त्यो भेलिहालेको रक्सी होइन, गाउँ कोदोको रक्सी पाइन्छ।
त्यो भाउजूले हेरे।
कोदोको झोल हो भन्नुपर्छ नि। कोदोको जुस हो भन्नुपर्छ। कोदोको प्योर रक्सी हो यो।
काले दाइ त झ्याप भएछ अब त।
अर्ग्यानिक।
यत्रो हुन्छ
केही देखाएन खै।
के हेर्नु लाग्छ त, केही पनि देखेन मैले।
आजको खाजा है भोटे है भोटे।
ल साथीहरू, आजको काम चाहिँ यति नै भयो। धेरै कामहरू नि गरियो, गरेको काम पनि यही हो। हामीले दाइहरू चाहिँ खाजासाजा खाएर रक्सी सक्सी खाँदैछ, आफू खाइन्न। टुङ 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 घरतिर आउँदैछु। घरतिर जाने अब खुट्टा सुट्टा धोएर बस्ने हो। हो, भिडियो के कस्तो लागेको छ केटाहरू, प्लिज कमेन्ट डाउन है त।